काठमाडौं युनिभर्सिटी। तौदह सम्बन्धी त्यस वाद विवादको लगत्तै पछि प्रस्तावित काठमाडौं युनिभर्सिटीको परिसर चाँगुमा बनाउने बारेको एजेन्डा रहेछ। त्यसै दिन स्थलगत निरीक्षण गर्ने कार्यक्रम पनि रहेछ, जुन मलाई थाहा थिएन। मन्त्रीले मलाई सम्बोधन गर्दै भने, भरतजी तपाईँ पनि हिँड्नुहोस्, चाँगु जाउँ। मैले भनिहालेँ, मेरो टर्म्स अफ रिफरेन्स त्यसबारे नभएकोले म जानुपर्ने आवश्यकता छैन। नारायण प्रसादले भने, होइन होइन भरतजी तपाईँ पनि जानुपर्छ, जान्न नभन्नुहोस्, हिँड्नुहोस्। त्यसपछि आउट अफ मोडेस्टी म गएँ। अनि त्यहाँ पुगेर स्थल हेर्ने बित्तिकै मैले टिप्पणी गरिहालेँ, यस्तो नाजुक प्राकृतिक सम्पदा जो कि एक महत्त्वपूर्ण सांस्कृतिक विरासत पनि हो, यस्तो चाँगुनारायण मन्दिरको अत्यन्त सन्निकट रहेको मनोरम जङ्गललाई फ्याँकेर युनिभर्सिटी बनाउन खोज्नु कदापि उचित होइन। यो विरोध युनिभर्सिटीको होइन, तर त्यसको लागि अर्कै उपयुक्त स्थलको खोजी गरिनुपर्छ। त्यस बखत नारायण प्रसाद लगायत धेरैले मलाई समर्थन गरे, तर उपकुलपति सुरेश राज शर्माले अँध्यारो मुख लगाएको, उनी अलि क्रुद्ध भएको भान मलाई भयो। कारण उनले त त्यहाँ युनिभर्सिटीको शिलान्यास नै गर्ने व्यवस्था मिलाइसकेका रहेछन् तथा केही समय पश्चात नै विश्वविद्यालयको निर्माण सुरु गर्न खोजेका रहेछन्। मेरो प्रतिवादले उनको परिकल्पना तुइएको जस्तो हुन गयो। सुरेशजी मेरो किशोर भएको जनकपुर हाई स्कुलको एक वर्ष सिनियर साथी मात्र नभई मेरै सम्बन्धी पनि पर्छन्। त्यस घटनापछि सुरेश राज सम्भवतः रुष्ट भए नै होलान्। केही समय मसँग देखादेख हुँदा पनि औपचारिक बोलचाल खासै गरेनन्। निकै पछि मात्र सुरेशजी सामान्य धरातलमा आए। अहिले यसो विचार गर्छु, तात्कालिक रूपमा मेरो विरोधले उनलाई खिन्न तुल्याए पनि वास्तवमा विश्वविद्यालयका लागि उक्त घटना एउटा चिट्ठा भएर नै देखा परेको रहेछ। कारण उनले तुरन्तै जस्तो युनिभर्सिटीलाई सुहाउँदो ठूलो ठाउँ धुलीखेलमा पाए। वास्तवमा मैले उनलाई गुणै लगाए जस्तो भयो। मैले पछि यो कुरा उनलाई भने पनि। अनि यसो मनमा लाग्यो, स्वार्थको घेरामा परेका बेलामा हामी कसरी ठिक बेठिक छुट्याउन असमर्थ हुँदा रहेछौँ। नत्र भए त्यत्रा कहलिएका विद्वान सुरेश राजजीको मन मप्रति क्षणिक नै भए पनि किन कुण्ठित हुँदो हो? सम्भवतः यस्तो हुनु पनि हाम्रो मानव सुलभ कमजोरी नै होला।